आदरणीय सांसद मित्रहरू, नमस्कार। प्रतिनिधि सभाको बजेट अधिवेशन अब केही महिना चल्नेछ। सांसदका रूपमा तपाईको भूमिका प्रभावकारी बनोस्। हामी कसैलाई मन पर्ला नपर्ला, तर आफ्नो दृष्टिकोण प्रष्ट राख्नुहोस्। संसदको यो अधिवेशनले नागरिकको आशालाई विश्वासमा बदल्न सकोस्। प्रत्येक माननीय सदस्य र सिंगो संसदलाई हृदयदेखि शुभकामना। कांग्रेसको हातले बनेका बाटोहरू देशको लागि थिए। रास्वपाको हातले बन्न सक्ने संरचना र प्रगति पनि तपाई हाम्रै माटोका लागि हुनेछ। अत सकारात्मक काममा बिना पूर्वाग्रह हाम्रो साथ सरकारलाई रहनेछ। यसका लागि नयाँ प्रधानमन्त्रीजी र उहाँको मन्त्री परिषदलाई सफलताको शुभकामना। तपाई हामी जान्दछौँ, सफलताको शुभकामनाको भारीले मात्रै सरकारको सफलता हुन्न। प्रश्न, दबाब, जवाबदेहिता, रूपान्तरण अनि नीति, थिति र गतिमा निर्भर हुन्छ सरकारको सफलता। आज म यो छोटो भिडियो क्रममा स्मरण गर्दछु आफ्नै पार्टी सरकारमा रहेको बेला संसदमा उभिएर गरेका थुप्रै प्रश्नहरू। कांग्रेसका वर्तमान सभापति गगन थापा लगायत हामी केही तत्कालीन सांसदहरूले सही समयमा गरेका सही प्रश्नहरूलाई तत्कालीन सरकारले सही ढंगले ग्रहण गरेर कार्य गर्न सकेको भए भदौ 23 र 24 को विद्रोहमा देश नपुग्न सक्थ्यो। त्यो विद्रोह र फागुन 21 को निर्वाचनपछि देश नयाँ परिवेशमा पुगेको छ। विगतमा कांग्रेसमा रहेका केही सत्तारूढ सांसदहरूसँग केही दिनअघि मेरो नितान्त व्यक्तिगत भेटघाट भएको थियो। मैले सोधेँ, नयाँ सरकारलाई सोध्नै पर्ने केही गम्भीर प्रश्न उब्जिएका छन्, संसदमा के के प्रश्न उठाउँदै हुनुहुन्छ? अलि मलिन स्वरमा मार्मिक जवाब पाएँ। त्यसरी खुलेआम प्रश्न सोध्न सक्ने साहस सायद कांग्रेस हुँदासम्म मात्रै हो। यसो सोचे, संसद 1.5-2 महिना चलेर सकिएपछि तिनले कस्तो प्रश्नको सामना गर्नु पर्ला संसदभन्दा बाहिर। संवैधानिक परिषदलाई भताभुङ्ग बनाइयो, सांसदको मौन धारण, अदालतलाई रबर स्ट्याम्पमा बदल्ने प्रयासमा नयाँ अवतार प्रकट भयो, मौन धारण। भ्रष्टाचारको मुद्दा लागे पनि सांसदको लोगो लगाइराखेर संसद जान पाइने, निलम्बन नहुने नयाँ नियमावली आयो, मौन धारण। बाटोमा भेटिँदा कुनै युवाले सोध्न सक्नेछन् कि मेरो 12 कक्षाको परीक्षा चलिरहेको थियो, विकल्प।